नमस्कार, तपाईहरुलाई स्वागत छ को अर्को नयाँ एपिसोडमा। आज म तपाईलाई एउटा यस्तो पुस्तकको बारेमा सुनाउँदैछु जसले विश्वभरका लाखौं मानिसको पैसाप्रतिको सोचलाई बदलिदिएको छ। यस विश्वप्रसिद्ध पुस्तक रबर्ट कियोसाकीको रिच ड्याड पुअर ड्याड रहेको छ। जापानिज लेखकद्वारा लेखिएको यस पुस्तकमा लेखकले आफ्नो जीवनका दुईजना बाबुहरूबाट सिकेका पाठहरूलाई आकर्षक रूपमा तुलना गरेका छन्। गरिब बाबु, उनका आफ्नै बाबु, उच्च शिक्षित तर सधैँ पैसाको चिन्तामा रहने व्यक्ति हुन्छन् भने धनी बाबु, उनका साथीका बाबु, सामान्य शिक्षा भए पनि पैसालाई कसरी काम गराउने भन्ने कुरा राम्ररी बुझ्ने व्यक्ति रहेका छन्। यी दुई बाबुको सोच एकदम फरक थियो। गरिब बाबु भन्थे, पढ, राम्रो अङ्क ल्याऊ, सुरक्षित जागिर खाऊ। तर धनी बाबु भन्थे, तिमी वित्तीय शिक्षा सिक, पैसालाई आफ्नो लागि काम गराऊ। अब आउनुहोस्, यो पुस्तकका 5 मुख्य शिक्षाहरूलाई विस्तारमा बुझौँ। पहिलो शिक्षा, धनीहरू पैसाको लागि काम गर्दैनन्। सामान्य मानिसहरू बिहानदेखि बेलुकीसम्म तलबका लागि काम गर्छन्, तर धनी मानिसहरूले लगानी, व्यवसाय र सम्पत्ति सिर्जना गरेर पैसालाई काम गराउँछन्। दोस्रो शिक्षा, सम्पत्ति, एसेट्स र दायित्व, लाइबिलिटिज बीचको अन्तर बुझ्नुपर्छ। सम्पत्ति भनेको तपाईलाई पैसा ल्याउने कुरा हो, जस्तै लगानी, सेयर, भाडामा दिने घर वा सानो व्यवसाय। दायित्व भनेको तपाईबाट पैसा खाने कुरा हो, जस्तै ऋण, महँगो कारको किस्ता वा क्रेडिट कार्डको खर्च। गरिब र मध्यम वर्गीय मानिसहरूले दायित्वलाई सम्पत्ति ठान्छन्, धनीहरू भने सधैँ सम्पत्ति बढाउनेतर्फ ध्यान दिन्छन्। तेस्रो शिक्षा, वित्तीय शिक्षा अत्यावश्यक छ। विद्यालयले गणित, विज्ञान, इतिहास पढाउँछ, तर पैसाको खेल सिकाउँदैन। त्यसैले धेरै मानिसहरू कडा मेहनत गर्छन्, तर आर्थिक रूपमा सधैँ सङ्घर्षमै रहन्छन्। चौथो शिक्षा, उद्यमशीलता र लगानी गर्न सक्ने साहस आवश्यक छ। धनी बन्ने बाटो उच्च तलब पाउने जागिर होइन, बरु आफ्नै व्यवसाय, सृजनात्मक सोच र लगानी गरेर समृद्ध बन्ने हो। त्यसैले धन कमाउनलाई हामीले असफलताको डर हटाएर साहसिक निर्णय लिन सक्नुपर्छ। पाँचौं शिक्षा, भयलाई जित्नुपर्छ। अवसर सबैलाई देखिन्छ, तर असफलताको डरले धेरै मानिसहरूले त्यसलाई प्रयोग गर्दैनन्। धनी मानिसहरू भने सिकाइ र असफलतालाई अनुभवको रूपमा लिन्छन् र रिस्क लिन डराउँदैनन्। रिच ड्याड पुअर ड्याडको मूल सन्देश के हो त? धनी बन्न पढाइ मात्र होइन, वित्तीय ज्ञान, लगानी र उद्यमशीलता आवश्यक छ। जागिरले सुरक्षा दिन्छ, तर सम्पत्तिले स्वतन्त्रता दिन्छ। रबर्ट कियोसाकी भन्छन्, यदि तपाईँ साँच्चीकै धनी बन्न चाहनुहुन्छ भने आफ्नो सोच बदल्नुपर्छ। पैसालाई केवल खर्च गर्ने होइन, बरु लगानी गर्ने सोच राख्नुपर्छ। त्यसैले हामी पनि यहाँहरूलाई सम्पत्ति कमाउने मार्गमा आत्मविश्वासका साथ अघि बढ्न सक्नुहोस् भन्ने कामना गर्दै आजको समरी भिडियोबाट बिदा हुन चाहन्छौँ। हाम्रो कन्टेन्टका विषयमा सल्लाह सुझाव भएमा कमेन्टमा राख्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँको बाँकी समय शुभ रहोस्। अर्को एपिसोडमा अर्को पुस्तकको सारांशसहित भेटौँला। तबसम्मका लागि वित्तीय रूपमा सचेत रहनुहोस् र आफ्नो भविष्यलाई सुरक्षित बनाउन आजैदेखि कदम चाल्न सुरु गर्नुहोस्।